हामी आत्मामा अगाडि बढ्नको निम्ति, आत्मिक रूपमा वृद्धि हुनको निम्ति, परमेश्वरको आत्माको रहस्य कुराहरू जान्नको निम्ति हामीलाई परमेश्वरको वचनको खाँचो छ। परमेश्वरको वचन बिना तपाईँ हामी कहिले पनि अगाडि बढ्न सक्दैनौँ। अनि त्यो वचनलाई तपाईँ हामीले सिक्नु आवश्यक छ। त्यो वचन अनुसार तपाईँ हामी अगाडि बढ्न आवश्यक छ। आज म तपाईँहरूको बिचमा दोस्रो कुरा पवित्रताको बारेमा म तपाईँहरूको बिचमा केही कुरा परमेश्वरको वचनबाट म बाँड्न चाहन्छु। म धेरै बाइबलका वचनहरू मैले लिएर आएको छुइनँ, धेरै पदहरू मैले लिएर आएको छुइनँ, किनभने थोरै कुराहरूबाट तपाईँहरूलाई याद हुन सकेको होस् भनेर मैले थोरै कुराहरू राखेको छु, वचनहरू केही कुराहरू मात्रै, किनभने याद हुन सजिलो होस् भनेर। किनभने बाइबलमा यति धेरै पवित्रताको बारेमा परमेश्वरले तपाईँ हामीलाई दिनुभएको छ। किनकि तपाईँ हामीले यो जुन जीवन जिउँछौँ ख्रीष्ट येशूमा विश्वास गरेर, यो चाहिँ एउटा पवित्रताको जीवन हो। संसारबाट परमेश्वरले तपाईँ हामीलाई अलग गर्नुभयो, तपाईँ हामीलाई पवित्र जीवन जिउनको निम्ति, उहाँको इच्छा अनुसारको जीवन जिउनको निम्ति। जब तपाईँ हामीलाई यो कुरा थाहा हुन्छ कि परमेश्वरले मलाई किन बोलाउनु भयो, के कामको निम्ति बोलाउनु भयो, कस्तो जीवन जिउनको निम्ति बोलाउनु भयो भन्ने कुरा जब तपाईँ हामीलाई थाहा हुन्छ भनेदेखि तपाईँ हामी त्यो कुरामा कसरी म अगाडि बढ्न सक्छु भन्ने कुरा तपाईँ हामीलाई त्यो एउटा चिन्ता हुन्छ। अनि त्यो कुरामा अगाडि बढ्नको निम्ति तपाईँ हामी लागि पर्छौँ। आत्मिक रूपमा वृद्धि हुनको निम्ति कुनै पनि एउटा विश्वासीले पवित्र जीवन नजिकन कहिले पनि सम्भव हुँदैन। पवित्रताको कुरा हाम्रो फिजिकली रूपमा, शारीरिक रूपमा पवित्रताको कुरा छ, आत्मिक रूपमा पवित्रताको कुरा छ, विभिन्न कुराहरू छ पवित्रताको कुराहरूमा। तर म आज तपाईँहरूको बिचमा केही कुराहरू म परमेश्वरको वचनबाट पवित्र जीवन जिउनको निम्ति अथवा पवित्र जीवन जिउनको निम्ति परमेश्वरले तपाईँ हामीलाई बोलाउनु भयो अनि यो कुराले तपाईँ हाम्रो आत्मिक वृद्धि कसरी गर्छ भन्ने कुरा म बाँड्न लागिरहेको छु। यहाँ लेवी 19:2 पदमा यसरी लेखिएको छ। लेवी 19:2 पदमा, सबै इजरायली समुदायलाई भन्, तिमीहरू पवित्र हो, किनभने म परमप्रभु तिमीहरूका परमेश्वर पवित्र छु। किन हामी पवित्र हुनु त? किन हामी पवित्र हुन आवश्यक छ? लेवी 19:2 पदमा मात्र होइन, लेवीको पुस्तकमा नै अगाडि पनि धेरै खण्डहरूमा, धेरै अध्यायहरूमा पवित्रताको बारेमा कुरा गरिएको छ। प्रभुले भन्दै हुनुहुन्छ सारा इजरायली समुदायलाई यो समयमा उहाँले के भन्दै हुनुहुन्छ त भन्दाखेरि, तिमीहरू पवित्र हौ, किनभने म परमप्रभु तिमीहरूका परमेश्वर पवित्र छु। आज तपाईँ हामीले पवित्र जीवन जिउन किन आवश्यक छ त? किनकि परमेश्वर नै पवित्र हुनुहुन्छ। उहाँ पवित्र हुनुभएको कारणले गर्दाखेरि उहाँलाई विश्वास गरेर अथवा प्रभु येशू ख्रीष्टलाई विश्वास गरेर तपाईँ हामीले जिउनु पर्ने जीवन पनि के हो त? पवित्र जीवन हो। तिमीहरू पवित्र हौ किनभने म पवित्र छु। यहाँ सबै इजरायली समुदायलाई भन् भनेर मोसालाई परमेश्वरले आज्ञा गर्दै हुनुहुन्छ। अनि परमेश्वरले जुन आज्ञा मोसालाई गर्नुभयो त्यो पनि एउटा आज्ञा थियो। त्यो चाहिँ के आज्ञा थियो भन्दाखेरि तिमीहरू पवित्र हौ। हामीलाई परमेश्वरले जस्तोसुकै जीवन तिमीहरूले ख्रीष्ट येशूमा विश्वास गरेपछि जिउँदा हुन्छ भनेर प्रभुले भन्नुभएको छैन। प्रभुले के भन्नुभयो भन्दाखेरि तिमीहरू पवित्र हौ। जीवनको सबै किसिमको रहनसहनमा तिमीहरू पवित्र हौ। यो कुरा नयाँ करारभरि नै पावलले उनको पत्रहरूमा लेखेका छन्। अनि हामीलाई यो साधारण कुरो लाग्न सक्छ, तर वास्तवमा तपाईँ हामीले हेर्छौँ भने पवित्र जीवन जिउनको निम्ति विश्वासीहरूलाई धेरै गाह्रो परिरहेको हुन्छ, धेरै गाह्रो हुन्छ, सङ्घर्ष गर्नुपर्छ। बोल्ने कुरामा, हेर्ने कुरामा, सुन्ने कुरामा, जिउने कुरामा, यी सबै कुरामा पवित्र हामी रहनको निम्ति हामीलाई धेरै नै गाह्रो पर्छ। तर पनि परमेश्वरलाई महिमा होस्, किनकि पहिलो कोरिन्थी 3:16 पदले हामीलाई स्पष्ट रूपमा भन्दछ कि पवित्र आत्मा हाम्रो साथ हुनुहुन्छ। जुन दिन तपाईँ हामीले ख्रीष्ट येशूमा विश्वास गर्यौँ, हामी आफैले आफ्नै कोसिसले हामी यी पवित्रतामा हिँड्न नसक्ने भएको कारणले गर्दा नै उहाँले तपाईँ हामीलाई उहाँको आत्मा दिनुभएको छ, पवित्र आत्मा दिनुभएको छ। अनि जुन दिन तपाईँ हामीले उहाँमा विश्वास गर्यौँ, उहाँ चाहिँ हाम्रो हृदयमा आएर बास गर्नुभएको छ। उहाँले तपाईँ हामीलाई जीवनको सबै किसिमको रहनसहनमा पवित्र हुनको निम्ति उहाँले सहायता गर्नुहुन्छ। आज हामी आत्मिक रूपमा अगाडि बढ्नुपर्छ भनेर हामी भन्छौँ। अनि आत्मिक रूपमा अगाडि बढ्नको निम्ति हामी प्रार्थनाहरू गर्छौँ। तर वास्तवमा आत्मिक रूपमा अगाडि बढ्नको निम्ति जो व्यक्ति प्रभुमा म अगाडि बढ्छु भनेर एउटा निश्चय गर्छ, अठोट गर्छ, त्यो व्यक्तिले आफै म चाहिँ कसरी आत्मामा अगाडि बढ्नको निम्ति परमेश्वरले दिनुभएको जुन एउटा क्राइटेरिया छ, जुन एउटा उहाँले वचन मार्फत हामीलाई दिनुभएको, जुन उहाँले हाम्रो जीवनमा परिवर्तन गर्न सक्ने शक्ति दिनुभएको जुन वचनहरू छ, जुन शक्ति छ वचनको शक्तिहरू, त्यो वचनको शक्तिलाई हाम्रो जीवनमा काम गर्न दिनको निम्ति तपाईँ हामीले कस्तो जीवन जिउनुपर्छ अथवा मैले कस्तो जीवन जिउनुपर्छ भन्ने कुरा हामीले ध्यान दिनुपर्छ। जब तपाईँ हामी आत्मामा पवित्र हुन्छौँ, हामी सोचाइमा, विचारमा, हेराइमा, बोलाइमा हामी पवित्र हुन्छौँ, तब हामी आफ्नै आफ्नै परमेश्वरले हामीमा भएर उहाँले काम गर्नुहुन्छ। परमेश्वरले हाम्रो जीवनमा उहाँले काम गर्नुहुन्छ। हामी सङ्गतिमा, प्रार्थनामा हामी लागि पर्छौँ। उहाँको वचन पढ्न, उहाँको वचन मनन गर्न हामी लागि पर्छौँ। हामी ध्यान दिन्छौँ उहाँको वचनलाई मैले पालन गर्नुपर्छ भनेर तपाईँ हामी कोसिस गर्छौँ, अथवा सकेको छैन भने मैले यो गर्नुपर्छ भनेर तपाईँ हामी कोसिसतिर लाग्छौँ भनेदेखि परमेश्वरले तपाईँ हाम्रो जीवनमा काम गर्नुहुन्छ। उहाँको आत्माले तपाईँ हाम्रो जीवनमा काम गर्नुहुन्छ। हामी आत्मिक रूपमा अगाडि बढ्न थाल्छौँ। उहाँको वचनको रहस्य कुराहरू हामी थाहा पाउन थाल्छौँ। होइन भनेदेखि तपाईँ हामीलाई बाइबलको वचन पढाइ, हामीले वचन पढेको त्यसको कुनै अर्थ नै हुँदैन। अर्थ न व्यर्थको तपाईँ हामी हुन्छ। एउटा भनाइ छ नि, अर्थ न व्यर्थ गोविन्द गाई कि के भन्ने एउटा उखान मैले सुनेको थिएँ पहिला। त्यस्तै नै मात्र तपाईँ हामी हुन्छौँ। यहाँ प्रभु येशू ख्रीष्टले डाँडाको उपदेशमा पनि यही भन्नुभयो कि डाँडाको उपदेशमा प्रभु येशू ख्रीष्टले के भन्नुभयो त भन्दाखेरि, धन्य शुद्ध हृदय हुनेहरू, किनभने तिनीहरूले परमेश्वरलाई देख्नेछन्। यहाँ प्रभु येशू ख्रीष्टले भन्नुभयो मत्ती 5:8 पदमा कि धन्य शुद्ध हृदय हुनेहरू, किनभने तिनीहरूले परमेश्वरलाई देख्नेछन्। परमेश्वरलाई देख्नको निम्ति तपाईँ हामीले शुद्ध अनि पवित्र जीवन जिउनुपर्छ। जब तपाईँ हामी परमेश्वरको रहस्यको कुराहरू, उहाँको वचनको रहस्य कुराहरू, हाम्रो जीवनमा उहाँले बनाउनु भएको योजनाहरूको बारेमा जब तपाईँ हामी जान्ने इच्छा गर्छौँ भनेदेखि तपाईँ हामीले हाम्रो हृदयलाई शुद्ध अनि पवित्र राख्नुपर्छ। हामी सङ्गतिमा बस्छौँ अनि सङ्गतिमा बसिसके पछाडि गएर हामीले विभिन्न कुराहरू गर्छौँ। एकले अर्काको कुरा गर्ने, एकले अर्काको कुरा गर्ने, अर्काको कुराहरू सुन्ने, विभिन्न किसिमको कामहरू गर्छौँ, झै झगडाहरू गर्छौँ एक आपसमा भनेदेखि तपाईँ हामीले कहिले पनि आत्माको रहस्यको कुराहरू हामी जान्दैनौँ, कहिले पनि हामी आत्मामा अगाडि बढ्दैनौँ। किनभने संसार जस्तो थियो हामी त्यस्तै नै भइरहेको हुन्छौँ। किनभने हामी शरीरमा छौँ, यो कुरा सत्य हो, होइन? तर संसार जस्तो तपाईँ हामी छैनौँ, संसारको अरू मानिसहरू जस्तो छैनौँ, जसले ख्रीष्ट येशूमा विश्वास गरेका छैनन् उनीहरू जस्तो छैनौँ। किनभने हामी संसारमा भए तापनि हामी संसारबाट अलग गरिएका छौँ। तर यो कुरा सत्य हो कि हामी संसारमा भएको कारणले गर्दाखेरि हाम्रो जीवनमा संसारिक कुराहरूले असर पार्छ, प्रभावहरू पार्छ। अनि त्यसको लागि नै परमेश्वरले हामीलाई सहायता गर्ने निम्ति उहाँको आत्मा हामीमा राखिदिनु भएको छ। अनि त्यो आत्माले तपाईँ हामीलाई सहायता गर्नुहुन्छ। हरेक समय हरेक घडी उहाँले हामीलाई सहायता गर्नुहुन्छ। यहाँ अर्को कुरा हिब्रू 12:14 पदमा यसरी लेखिएको छ, सबै मानिसहरूसँग शान्तिमा बस्ने र पवित्र हुने प्रयत्न गर। पवित्रता बिना कुनै मानिसले परमप्रभुलाई देख्न सक्दैन। हालेलुया। यो वचनले स्पष्ट रूपमा यही कुरा भन्छ कि पवित्रता बिना कसैले पनि परमप्रभुलाई देख्न सक्दैन, कसैले पनि परमेश्वरलाई देख्न सक्दैन। यो आज्ञाको रूपमा हिब्रूको लेखकले यो कुरा लेखिरहेका छन्। हिब्रूको पुस्तकको लेखक को थिए भन्ने कुरो आजसम्म पनि जानकार छैन, तर हामी यो विश्वास गर्छौँ परमेश्वरले नै तपाईँ हाम्रो निम्ति यो पत्र लेखी पठाउनु भयो। अनि उहाँले आज त्यो हिब्रूका पत्रहरूमा, त्यो हिब्रूको पत्रमा त्यो हिब्रूहरू कुन ठाउँका थिए, कुन देशमा कुन ठाउँमा बसोबास गर्थे भन्ने कुरा आज इतिहासमा प्रमाणित नभए तापनि आज ती हिब्रूहरूलाई जुन वचन परमेश्वरले लेखी पठाउनु भयो, आज तपाईँ हामीलाई जुन परमेश्वरले वचन लेखी पठाउनु भयो अनि यसमा आज्ञा छ। पवित्र जीवन जिउनको निम्ति चाहिँ परमेश्वरले आज्ञा दिनुभएको छ। अनि त्यो आज्ञा चाहिँ के हो त भन्दाखेरि यहाँ हिब्रू 12:14 पदले अर्को आज्ञा के भन्छ भन्दाखेरि सबै मानिसहरूसँग शान्तिमा बस्ने र पवित्र हुने प्रयत्न गर। अशान्तिले कहिले पनि हाम्रो जीवनमा राम्रो काम गर्दैन। जब तपाईँ हामी शान्तिमा बस्छौँ भनेदेखि, जब हामी वचन पढ्छौँ, सुन्छौँ अनि उहाँको वचनलाई मनन गर्छौँ, कहिलेकाहीँ हामी प्रार्थना गर्दै गर्दा पनि हामी प्रार्थनामा रोकिएर हामी परमेश्वरको आवाजलाई हामी सुन्छौँ। हामी आराधना गर्दै गर्दा पनि परमेश्वरको आवाजलाई सुन्छौँ। वचन पढ्दै गर्दा पनि हामी वचन जब मनन गर्छौँ भनेदेखि यो वचनबाट चाहिँ के भन्दै हुनुहुन्छ त आज परमेश्वरले मलाई, हैन, यो वचनको रहस्यको कुराहरू के हो त भनेर जब तपाईँ हामी त्यो वचनतिर, हामी त्यो कुरातिर हामी मन लगाउँछौँ भनेदेखि उहाँको आत्माले तपाईँ हामीलाई वचन बुझ्ने प्रकाश दिनुहुन्छ। अनि शान्ति, अशान्तिमा हुने मानिसले कहिले पनि परमेश्वरको आवाज सुन्दैन। जब हामी शान्तिमा एकान्तमा बसेर हामी परमेश्वरको आवाज सुन्छौँ, सबै मानिसहरूसँग मेलमिलापमा बस्ने हामी प्रयत्न गर्छौँ र पवित्र हुने प्रयत्न गर्छौँ भनेदेखि, पवित्र जीवन जिउने प्रयत्न गर्छौँ भनेदेखि तपाईँ हामीले परमेश्वरको आवाजलाई सुन्छौँ। उहाँले हामीलाई वचन दिनुभएको छ अनि वचनले स्पष्ट रूपमा तपाईँ हामीलाई यो कुरा भन्दछ कि पवित्रता बिना कुनै पनि मानिसले परमेश्वरलाई देख्न सक्दैन। यसको अर्थ परमेश्वरलाई देख्न निम्ति, उहाँको आत्माको रहस्य कुरा जान्नको निम्ति, उहाँले हाम्रो जीवनमा बनाउनु भएको योजनाहरू जान्नको निम्ति हामीले पवित्र जीवन जिउनुपर्छ। हामी आत्मामा अगाडि बढ्नको निम्ति हामीले पवित्र जीवन जिउनुपर्छ, किनभने पवित्रता बिना कसैले पनि परमेश्वरलाई देख्न सक्दैन। चाहे जतिसुकै हामी पढौँ बाइबल, जतिसुकै हामीले बाइबलहरू अध्ययन गरौँ, चाहे हामीले जतिसुकै कामहरू गरौँ, हैन, तर पवित्र जीवन चाहिँ हामी जिउँदैनौँ भनेदेखि हामीले संसारमा अरू मानिसले, ख्रीष्ट येशूमा विश्वास नगर्ने मानिसहरूले जुन काम गरेका छन् त्यस्तै काम गरेका मात्र हुन्छौँ, त्यस्तै हामीले काम गरिरहेका हुन्छौँ। किनभने संसारमा पनि धर्म कर्म कामहरू धेरै हुन्छ। ख्रीष्ट येशूमा विश्वास गर्नेहरूले भन्दा ख्रीष्ट येशूमा विश्वास नगर्नेहरूले संसारमा धेरै सामाजिक कामहरू गरेको हामी देख्छौँ। यसको अर्थ यो होइन कि क्रिस्चियनहरूले गरेका छैनन्। क्रिस्चियनहरूले ठुलो ठुलो स्कुलहरू खोलेर, होइन, शिक्षाहरू दिइरहेका छन्। विभिन्न ठाउँमा एनजिओहरू छ, विभिन्न ठाउँहरूमा सुसमाचारको कामहरू गरिरहेको छ, ठुला ठुला कामहरू गरिरहेको छ, गरिबहरूलाई सहायता गरिरहेको छ, अशान्तिमा बस्ने मानिसहरूलाई परमेश्वरको शान्तिको कुराहरू सुनाइरहेको छ, मृत्युको बन्धना भएकाहरूलाई परमेश्वरको वचनबाट अथवा उहाँको सुसमाचारद्वारा, ख्रीष्ट येशूको सुसमाचारद्वारा त्यो मृत्युको बन्धना भएकाहरूलाई छुटकारा दिइरहेको छ। तर पनि तपाईँ हामीले महत्त्वपूर्ण कुरा जान्नुपर्ने चाहिँ के हो त आज भन्दाखेरि, हामीले यी सबै कुराहरू गर्दै गर्दाखेरि हामीले आफ्नो जीवनलाई, आफ्नो मनलाई, आफ्नो सोचलाई, आफ्नो व्यवहारलाई पवित्र राख्न आवश्यक छ। यदि तपाईँ हामीले परमेश्वरको वचनमा अगाडि बढ्न चाहन्छौँ, उहाँको आत्मामा अगाडि बढ्न चाहन्छौँ भनेदेखि यो कुरा आवश्यक छ, यो कुरा महत्त्वपूर्ण छ। तपाईँ हामीले पवित्र हुनुको धेरै कारणहरू हामी पाउँछौँ, धेरै कारणहरू छ। ती कारणहरूमध्ये एउटा कारण जो चाहिँ आत्मामा अगाडि बढ्नु हो, जुन कुरा मैले तपाईँहरूको बिचमा बाँडिरहेको छु। यसको अर्थ यो होइन कि पवित्र आत्मामा अगाडि बढ्नु मात्र तपाईँ हाम्रो काम मात्र यो पनि होइन। हामीले यसै कुरालाई मात्र पनि हामीले जोड दिनु हुँदैन, तर यो कुरा चाहिँ तपाईँ हाम्रो प्रमुख कुरा हो। यो कुरा चाहिँ तपाईँ हाम्रो जीवनको आधारभूत कुरा हो। किनभने ख्रीष्ट येशूमा विश्वास गरिसकेपछि तपाईँ हामीले ख्रीष्ट येशूमा भएर हामीले पवित्र जीवन जिउनुपर्छ भन्ने कुरा चाहिँ तपाईँ हाम्रो जीवनको पहिलो हाम्रो प्रायोरिटी हो, पहिलो कर्तव्य हो। यो चाहिँ हुनु नै पर्छ। अनि आज तपाईँ हामीले जुन प्रभु येशू ख्रीष्टलाई विश्वास गरेका छौँ, उहाँ पवित्र हुनुहुन्थ्यो, हुनुहुन्छ। किनभने उहाँ कुनै पनि मानिसबाट, उहाँ मानिसको संसर्गबाट उहाँ जन्मिनु भएन, उहाँ पवित्र आत्माद्वारा जन्मिनु भएको थियो। अनि उहाँले मात्र हाम्रो पाप अनि अधर्महरू क्षमा गर्नुभएको छ। अनि उहाँमा विश्वास गर्ने व्यक्ति हामी पवित्र हुन आवश्यक छ। किनभने यहाँ अघि नै लेवीको पुस्तकमा हामीले पढ्यौँ कि प्रभुले के भन्नुभयो त भन्दाखेरि लेवी 19:2 पदमा कि तिमीहरू पवित्र हो, किनभने म परमप्रभु तिमीहरूका परमेश्वर पवित्र छु। यहाँ प्रभु येशू ख्रीष्ट त्यही पवित्र आत्माद्वारा जन्मिनुभयो। अनि उहाँमा विश्वास गर्ने तपाईँ हामीले पनि पवित्र जीवन जिउनु आवश्यक छ, तब मात्र तपाईँ हामी अगाडि बढ्न सक्छौँ। म यहाँ पहिलो थेसलोनिकी 4 अध्यायको 3-8 पद म यहाँ पढ्नेछु अनि यहाँबाट केही कुरा म तपाईँहरूको बिचमा राखेर आजको वचनलाई म अन्त्य गर्नेछु। यहाँ के लेखिएको छ? पहिलो थेसलोनिकी 4 अध्यायको 3-8। तपाईँहरू सबैजनाले वचनहरू निकालिराख्नु भएको छ भन्ने कुरा मलाई लागेको छ। मैले भनेको छुइनँ, किनभने मैले हरेक हप्ता तपाईँहरूलाई भनिराखेको छु। त्यही कारणले गर्दाखेरि तपाईँहरूले वचन निकाल्नु भएको छ भन्ने मलाई आशा छ। अनि यहाँ हुनेहरू अनि अनलाइनमा हुनेहरू सबैजनाले वचनहरू, यो पहिलो थेसलोनिकी 4 अध्यायको 3-8 म यहाँ पढ्न लागिरहेको छु। यसरी लेखिएको छ, किनकि परमेश्वरको इच्छा जो तिमीहरूको पवित्रीकरण पनि हो, सो यो हो कि तिमीहरू व्यभिचारबाट अलग बस, पवित्रता र आदर साथ आफ्नो निम्ति पत्नी लिनु, सो तिमीहरू प्रत्येकले जान, तर परमेश्वरलाई नचिन्ने अविश्वासीहरू जस्तै कामुकताको कुवासनामा नबस। यस विषयमा कसैले अपराध गरेर आफ्नो भाइलाई खराबी नगरोस्, किनकि यस्ता सबै कुरामा बदला लिनुहुने परमप्रभु नै हुनुहुन्छ। हामीले तिमीहरूलाई अगाडि नै यसबारे गम्भीर चेतावनी दिएका छौँ, किनकि परमेश्वरले हामीलाई अशुद्धताको निम्ति होइन तर पवित्रतामा बोलाउनु भएको छ। यसै कारण जसले यस कुराको अवहेलना गर्छ त्यसले मानिसको होइन तर परमेश्वरको अवहेलना गर्छ, जुन परमेश्वरले तिमीहरूलाई आफ्ना पवित्र आत्मा दिनुहुन्छ। आमेन।
आमेन।
यहाँ धेरै कुराहरू पावलले थेसलोनिकीको मण्डलीलाई यो पत्र लेख्दै गर्दा आज्ञाको रूपमा उनले दिएका छन्। अनि यसमा आज हामीले पहिलो थेसलोनिकी 4 अध्यायको हामीले 3 देखि 8 पदमा जुन कुराहरू पढ्यौँ, जुन वचनहरू हामीले पढ्यौँ, किनभने यहाँ पावलले थेसलोनिकीका ती मण्डलीहरूलाई परमेश्वरको इच्छा प्रकट गरेका छन्। सबैभन्दा पहिलो कुरा के भनेका छन् भन्दाखेरि कि परमेश्वरको इच्छा जो तिमीहरूको पवित्रीकरण पनि हो, तिमीहरूमा परमेश्वरको इच्छा चाहिँ के हो त, परमेश्वरले तिमीहरूबाट के चाहनुहुन्छ त भन्ने कुरामा पहिलो कुरा पावलले भन्छन् कि परमेश्वरको इच्छा चाहिँ तिमीहरू पवित्र जीवन जिउनु हो। यसको निम्ति के गर्नु त? तसर्थ तिमीहरूले के गर त? यसको अर्थ यो हो कि तिमीहरू के गर, व्यभिचारबाट अलग बस। व्यभिचार भनेको प्रभु येशू ख्रीष्टले भन्छ, पुरानो करारमा हामीले हेर्छौँ भनेदेखि व्यभिचारको बारेमा परमेश्वरले धेरै चेतावनी दिनुभएको छ। मूर्ति पूजा, व्यभिचारलाई मूर्ति पूजासँग तुलना गर्नुभएको छ, हैन? व्यभिचार, मूर्ति पूजा यो बहुतै परमेश्वरले मन नपराउनु हुने कुरा हो। अनि यो व्यभिचार चाहिँ शारीरिक रूपमा, आत्मिक रूपमा जसरी गरे पनि यो परमेश्वरको विरुद्ध पाप हो। यसै कारणले गर्दाखेरि यो व्यभिचारबाट अलग बस्नको निम्ति परमेश्वरले तपाईँ हामीलाई आज्ञा गर्नुहुन्छ, आज मण्डलीलाई आज्ञा गर्नुहुन्छ। व्यभिचार डरलाग्दो पाप हो। आज ठुला ठुला प्रभुको दासहरू, प्रभुको सेवकहरू, विश्वासीहरू व्यभिचारमा परेर उनीहरू फँसेका छन्। कतिजनालाई गरेरै पनि व्यभिचार, त्यस्तो गलत काम गरेरै पनि व्यभिचारको आरोप लागेको छ भने कतिजनालाई चाहिँ नगरिकन पनि झुटो आरोपहरू लागेको छ। तर आज हामीले पवित्र जीवन जिउनको निम्ति आज पहिलो थेसलोनिकी 4 अध्यायको 3-8 पदमा थेसलोनिकीका मण्डललाई पावलले यो पत्र लेख्दै गर्दा जुन आज्ञा दिएका छन्, त्यो आज्ञा तपाईँ हाम्रो निम्ति यो हो कि व्यभिचारबाट अलग बस्नु। आत्मामा हामी अगाडि बढ्ने हो भनेदेखि हामीले शरीरमा घिनलाग्दो कुराहरू राखेर कहिले पनि अगाडि बढ्न सक्दैनौँ। शरीरमा दूषित कुराहरू, परमेश्वरलाई मन नपर्ने कुराहरूलाई हामीले राखेर, हृदयमा राखेर कहिले पनि तपाईँ हामी आत्मामा अगाडि बढ्न सक्दैनौँ। अनि यहाँ 4 पदमा के भनेको छ त भन्दाखेरि पवित्रता र आदर साथ आफ्नो पत्नी लिनु, सो तिमीहरू प्रत्येकले जान। यहाँ आज्ञा छ, तिमीहरूले के गर्नु? आफ्नो पत्नी लिँदाखेरि, तिमीहरूले विवाह गर्दाखेरि, श्रीमानले होस्, केटाले होस् या केटीले होस्, पत्नी लिँदा चाहिँ के गर्नु अरे? सो तिमीहरूले प्रत्येकले जान। के गर्नु? आदर साथ चाहिँ तिमीहरूले लिनुपर्छ। अब यो आदर साथ भनेको के हो भन्ने कुरा तपाईँ हामीलाई लाग्न सक्छ। परमेश्वरले तपाईँ हामीलाई विवाहको एउटा क्राइटेरिया उहाँले राखिदिनु भएको छ। विवाहको एउटा परमेश्वरले हामीलाई उहाँको वचनबाट एउटा नियम भनौँ, त्यो हामीलाई दिनुभएको छ, होइन? अनि त्यो अनुसार परमेश्वरको वचन अनुसार हामीले श्रीमती लिनु अथवा विवाह गर्नुपर्ने कुरा यहाँ पावलले बताएका छन्। आज विवाहबाट परमेश्वरले आशिष दिनुहुन्छ अनि त्यो विवाहबाट परमेश्वरले उहाँको राज्यमा काम गर्नुहुन्छ। तर त्यही विवाहलाई दूषित बनाउन निम्ति संसारमा शैतानिक शक्तिहरूले काम गरिरहेको छ। एकजना पास्टर बुवाले भन्दै हुनुहुन्थ्यो, मण्डलीमा राम्रो काम गर्ने एउटा आराधना गर्ने प्रभुको छोरा, उसले चाहिँ के भन्यो अरे भन्दाखेरि एक दिन पास्टरलाई आएर, पास्टर बुवालाई आएर, आफ्नो पास्टरलाई होइन तर अर्को पास्टरलाई आएर के भन्यो अरे भन्दाखेरि, प्रभुले त मलाई, पास्टर भयो, प्रभुले त मलाई आफ्नो श्रीमती छोड्नुपर्छ, तैँले त आफ्नो श्रीमतीले त बहिनी पो बनाउनुपर्छ भन्ने कुरा, त्यो कुरा पास्टरलाई आएर गर्यो अरे। अनि एउटा आराधना गर्ने मान्छे पवित्र हुनुपर्छ, वचन बोल्ने मान्छे पवित्र हुनुपर्छ, होइन?
एउटा आराधना क्वायर टिममा बसेको व्यक्तिले त्यो कुरा भन्दै थियो अरे। अनि पास्टर बाबाले भनिदिनु भयो, यो परमेश्वरको इच्छा होइन, यो तपाईँको दुष्टले ल्याएको तपाईँको एउटा हृदयमा रोपेको नराम्रो कुरा हो, यो यस्तो परमेश्वरबाट आउँदैन, यस्तो अगमबाणी परमेश्वरबाट आउँदैन। उसले अगमबाणी भन्यो अरे, परमेश्वरले दर्शनबाट भन्नुभयो अरे, उसको सपनामा बोल्यो अरे, होइन। अनि त्यो हुँदैन भने पछाडि त्यो पास्टर बाबाले त्यस्तो गर्नु हुँदैन भनिसके पछाडि त्यो व्यक्ति गयो अरे। अनि उहाँ पास्टर बाबाले अर्को व्यक्तिलाई, अर्को उहाँ जुन व्यक्ति मण्डलीमा काम गर्थ्यो, त्यो सेवा गर्थ्यो, आराधनाको क्वायर टिममा थियो, अनि त्यो व्यक्तिलाई, त्यो व्यक्तिको पास्टर बाबालाई उहाँले भन्नुभयो अरे, फोन गरेर यस्तो यस्तो भन्दैछ भनेर भन्दाखेरि अनि उहाँले पनि सम्झाउनु भयो। तर त्यो भाइ त्यतिकै त्यहाँबाट मण्डलीबाट बाहिर गयो अरे। पछाडि उसले चाहिँ कसो कसो गरेर आफ्नो श्रीमतीलाई फसायो अरे, आफ्नो श्रीमतीलाई बहिनी बनायो अरे। उसले त केही महिना पछाडि त्यो छोडेको केही महिना पछाडि अर्को बिहे गरेछ अरे। किन त भन्दाखेरि उसको मनमा बेविचार पहिल्यैदेखि पसेको थियो। श्रीमतीलाई कसरी छोड्ने भन्ने उसको बहाना थिएन, होइन। कसरी छोड्ने भने एउटा उसले कारण खोजिरहेको थियो, बहाना खोजिरहेको थियो, त्यो चाहिँ परमेश्वरलाई नै चलायो। तपाईँ हामीले परमेश्वरको आत्मालाई कहिले पनि त्यस्तो गर्नु हुँदैन। परमेश्वरले कहिले पनि आफ्नो श्रीमती छोड भनेर भन्नुहुन्न, कहिले पनि परमेश्वरले आफ्नो श्रीमतीलाई छोड अर्कोलाई चाहिँ आफ्नो बहिनी बना त कहिले पनि भन्नुहुन्न, होइन। छोराछोरी छ, नाता नातिनीहरू छ, त्यस्तो कहिले पनि उहाँले भन्नुहुन्न। अनि कतिजनाले चाहिँ सल्लाह पो गरौँ, अब धेरै भयो झै झगडाहरू, होइन, अब यस्तो यो उ गर्नु हुँदैन भनेर कतिजना पास्टरहरूले पनि त्यसरी अलग गरेर बस्नुपर्छ, तिमीहरू बस्दा पनि हुन्छ भनेर भन्छ। तर त्यस्तो सल्लाह तपाईँ हामीले कहिले पनि दिनु हुँदैन। हामी विश्वासीले पनि अनि पास्टरले पनि अथवा मण्डलीको कसैले व्यक्तिले पनि। यहाँ पवित्रता र आदर साथ आफ्नो श्रीमती लिनु प्रभुको वचन तपाईँ हामीलाई भन्दै हुनुहुन्छ। तर अर्को कुरा, परमेश्वरलाई नचिने अविश्वासीहरूले जस्तै कामुकताको कुवासनामा नफस, कामुकताको कुवासनामा नफस। जसले परमेश्वरलाई चिनेका छैनन् त्यस्तो व्यक्तिहरूको जस्तो, त्यस्तो व्यक्तिहरू जस्तो तिमीहरू कामुक नहुव अथवा व्यभिचारमा नफस भनेर प्रभुले उहाँको वचनले आज तपाईँ हामीलाई भन्दै हुनुहुन्छ। अनि यहाँ 7 पदमा लेखिएको छ, किनकि परमेश्वरले हामीलाई अशुद्धताको निम्ति होइन तर पवित्रतामा बोलाउनु भएको छ। आमेन।
आमेन।
आज तपाईँ हामीलाई यी सबै किसिमको पवित्रता, मैले एउटा कुरा तपाईँहरूको बिचमा मैले भने, मैले यो मा आएको कारणले गर्दा मैले सान्दर्भिक रूपमा मैले तपाईँहरूलाई भने कि विवाह चाहिँ परमेश्वरको इच्छा अनुसार तपाईँ हाम्रो जीवन हुन्छ। त्यो विवाहलाई कहिले पनि हामीले हेलचेक्र्याइँ गर्नु हुँदैन। त्यो विवाहलाई तपाईँ हामीले बचाएर राख्नुपर्ने हुन्छ। यदि तपाईँ हामीले हाम्रो विवाहलाई नै बचाउन सकेनौँ भनेदेखि, आफ्नो श्रीमान श्रीमतीको बिचमा नै सम्बन्ध राम्रो हुन सकेन भनेदेखि, तपाईँ हाम्रो छोरा परिवारमा नै राम्रो हुन सकेन भनेदेखि कहिले पनि हामीले अरू काम त हामी गर्न नै सक्दैनौँ। यसै कारणले गर्दा जस्तो सुकै गाह्रो अप्ठ्यारो परिस्थितिमा पनि तपाईँ हामी सचेत रहनुपर्छ। आफ्नो विवाह चाहिँ बहुत ठुलो कुरा हो। अनि हामी जब विवाहबाट अलग हुन्छौँ, श्रीमान श्रीमती छोड्छौँ भनेदेखि हामीले अशुद्ध कामहरू, अशुद्धता अथवा त्यसले चाहिँ छोड्नु भनेको नै एउटा परमेश्वरको इच्छा विपरीत हो। उहाँको आत्मा दुखी हुनुहुन्छ हामीलाई, हाम्रो हृदयमा। जब हामीले आफ्नो श्रीमानलाई, आफ्नो श्रीमतीलाई छोड्छौँ भनेदेखि परमेश्वर कहिले पनि प्रसन्न हुनुहुन्न। यस्तो अशुद्ध कुराहरू तपाईँ हामीले कहिले पनि आफ्नो जीवनमा गर्नु हुँदैन अनि हाम्रो ओठ जिब्रोबाट निकाल्नु पनि हुँदैन। किनभने परमेश्वरले दिनुभएको पवित्रताको जीवन जिउनको निम्ति तपाईँ हामीले यी सबै कुराहरूबाट अलग रहनुपर्छ। यहाँ यति मात्र होइन, पावलले के चेतावनी दिन्छन् थेसलोनिकीका मण्डलीहरूलाई भनेदेखि, यसै कारण जसले यस कुराको अवहेलना गर्छ त्यसले मानिसलाई होइन तर परमेश्वरको अवहेलना गर्छ। त्यो चाहिँ चेतावनी हो। जब तपाईँ हामीले परमेश्वरको आज्ञालाई अवहेलना गर्छौँ जुन उहाँ भनेदेखि परमेश्वरको आत्मामा तपाईँ हामी कसरी अगाडि बढ्न सक्छौँ? किनभने आत्मिक रहस्यको कुरा नै जानेको हुँदैन, होइन? हामीले ठुलो ठुलो कामहरू गर्छौँ, ठुलो ठुलो कुराहरू हामी गर्छौँ, तर हामीले हाम्रो जीवनमा चाहिने जुन आधारभूत कुराहरू छ, साधारण कुराहरू छ, यो कुरालाई चाहिँ ख्याल गरेनौँ भनेदेखि हामीले जति नै ठुलो कुराहरू जाने तापनि हामीलाई कहिले पनि फाइदा हुँदैन, होइन? त्यसको लागि तपाईँ हामीले संसारमा गएर धेरै मानिसहरूको बिचमा देखिनु पनि पर्दैन। हामीले हाम्रो शुद्ध हृदयले, शुद्ध विवेकले हामीले परमेश्वरको सेवा गर्नुपर्छ। यो चाहिँ परमेश्वरको इच्छा हो, होइन? अनि यहाँ अन्त्यमा म तपाईँहरूलाई यही कुरा म भन्न चाहन्छु, जुन आज्ञा आज पावलले थेसलोनिकेका मण्डलीहरूलाई दिएका छन्, जुन पवित्रता जीवन जिउनको निम्ति आफ्नो परिवारलाई, आफ्नो विवाहलाई कसरी बचाएर राख्नुपर्छ भन्ने कुराहरू जुन उदाहरण उनले दिएका छन्, हामीले कुन कुन कुरामा जीवनको रहनसहनमा हामी पवित्र हुनुपर्छ भन्ने कुरा उनले बताएका छन्, यो कुरालाई तपाईँ हामीले मध्यनजर गर्नुपर्छ, तब मात्र तपाईँ हामी अगाडि बढ्न सक्छौँ। अनि यहाँ जुन परमेश्वरले तिमीहरूलाई आफ्ना पवित्र आत्मा दिनुहुन्छ, पवित्र आत्मा दिनुहुने हाम्रा परमेश्वरको आज्ञा पालन गर्नु तपाईँ हाम्रो जीवनको पहिलो कर्तव्य हो। हेर्नुहोस्, आज म तपाईँहरूलाई अन्त्यमा यही भन्न चाहन्छु कि हामीसँग संसारको जतिसुकै शक्ति भए तापनि हामीसँग पवित्र जीवन छैन भनेदेखि हामीले आफैले आफैलाई नष्ट पारिरहेका हुन्छौँ, होइन? पवित्रता परमेश्वरमा अलगिएको र मुक्तिको जीवन अनि उद्देश्य र उहाँको काम गर्नको निम्ति हामीलाई अलग गर्नुभएको जुन एउटा बाटो छ, जुन एउटा मार्ग छ, त्यो मार्गमा हामी हिँड्नु हो भनेदेखि हामीले त्यो कुरालाई पालन गर्नु नै पर्छ, हामीले कोसिस गर्नुपर्छ। अनि हाम्रो हृदय र मनको शुद्धता परमेश्वर चाहनुहुन्छ, पवित्रता उहाँ चाहनुहुन्छ। अनि हामी सम्पूर्ण मण्डली परिवार, हामी धेरै थोरै जति भए तापनि हामी यो बाटोमा अगाडि बढिरहनुपर्छ। संसारका मानिसहरूले जस्तो सुकै जीवन जियोस्, हाम्रो सामुन्ने बस्ने विश्वासीले अर्को विश्वासीले जस्तो सुकै जीवन जियोस्, तर हामी चाहिँ उहाँको पवित्रतामा अगाडि बढ्न सकौँ। उहाँको पवित्रतालाई जब हामीले जीवनको पहिलो प्राथमिकता दिन्छौँ भनेदेखि तपाईँ हामी आत्मामा आफै आफ अगाडि बढ्न सक्छौँ। यसकारण आत्मिक वृद्धिको चाबीहरूमध्येमा पवित्रता तपाईँ हाम्रो जीवनको महत्त्वपूर्ण खुड्किला हो। जब तपाईँ हामीले पवित्र जीवन जिउँछौँ भनेदेखि हामीले गर्ने सबै काममा, हामीले गर्ने हाम्रो आत्मिक काम होस् वा शारीरिक काम होस्, सबै कुरामा परमेश्वरले हामीलाई वृद्धि गर्नुहुन्छ। प्रभुलाई महिमा भएको होस्। म यति नै भन्न चाहन्छु। तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। आउनुहोस्, छोटो म प्रार्थना गरेँ। यो समय म फेरि भाइलाई दिन चाहन्छु, आजको सञ्चालन गर्ने भाइलाई।